सकेको थियो। यति बेला मणिकुमार
Let's have a look at the
अप्रिय दृश्य फुटबलको लागि।
यो च्यालेन्ज।
रेफ्रीको गलत निर्णयको शिकार बने ललितपुर सिटी। रेफ्रीको खराब निर्णयको कारण ललितपुर सिटी फुटबल क्लबका मणिकुमार लामाले खेल सुरु भएको 16औं मिनेटमा रातो कार्ड पाएका थिए। त्यसपछि भने 10 खेलाडीमा सीमित भएका Lalitpur City Football Club Nepal Super League NSL को तेस्रो संस्करणको फाइनलमा प्रवेश गरेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार सम्पन्न पहिलो क्वालिफायरमा साबिक उपविजेता धनगढी एफसी विरुद्ध 2-1 को जित निकाल्दै ललितपुर लगातार दोस्रो पटक फाइनलमा प्रवेश गरेका हुन्। ललितपुरको जितमा केरभेन्स बेलफोर्ट र इबु केबेलले गोल गरेका थिए भने धनगढीका लागि सान्त्वना गोल जर्ज पिन्स कार्कीले गरेका थिए। अब भने ललितपुरले दोस्रो क्वालिफायरको विजेतासँग उपाधिका लागि भिड्नेछन्। धनगढीले भने फाइनलमा फर्किनका लागि इलिमिनेटरको विजेतासँग खेल्नेछ। इलिमिनेटरमा पोखरा थन्डर्स र एफसी चितवन भिड्नेछन्। मणिकुमार लामाको खुट्टामा रहेको एयर बललाई क्लियर गर्न धनगढीका डिफेन्सिभ मिडफिल्डर मोहम्मद अल जाउलिनी पुगेका थिए, तर उनको सुट मणिकुमार लामाको छातीमा प्रहार भएका थिए। यसमा मणिकुमार लामाको कुनै गल्ती नरहेको अवस्थामा धनगढीका खेलाडीले पाउनुपर्ने रातो कार्ड ललितपुरका लामाले पाए। दुवै खेलाडी एक अर्कामाथि लडेका थिए, तर मोहम्मदले ड्रामा रचेपछि भने खेलले अर्को रूप लिएका थिए। मणिले लड्दा आफ्नो अनुहारमा खुट्टाले प्रहार गरेको नाटक गरेपछि मुख्य रेफ्री उमेश बिडारीले फोर्थ अफिसियल श्याम दनुवारसँग सल्लाह गरेपछि सिधै रातो कार्ड दिएका थिए। लड्दा मणिको खुट्टाले कतै लागेको देखिएको थिएन, तर मोहम्मद मैदानमा लडेर ठूलो नाटक मञ्चन गरेपछि ललितपुरका कप्तान अनन्त तामाङ सहित खेलाडीले गरेको अपिलमा पनि बिडारीले कुनै चासो देखाएनन्। सहायक रेफ्री किशन कन्याले पनि प्रतिवाद गरेनन्, उल्टै मणिलाई नै मैदान बाहिर पठाए। मणिलाई सिधै छातीमा प्रहार गर्ने मोहम्मदले भने पहेँलो कार्ड मात्र पाए। मुख्य रेफ्री बिडारी र fourth official Danuwar FIFA badge प्राप्त रेफ्री हुन्। बिडारीले यही वर्ष फिफा रेफ्रीको ब्याज पाएका हुन् भने दनुवार धेरै अघिदेखिका फिफा रेफ्री हुन्। अब भने मणिले फाइनल खेल्न पाउने छैनन्। 10 खेलाडीमा सीमित भए तापनि ललितपुरले 57औं मिनेटमा सुरुवाती अग्रता लियो। पापे डाइकिटेलाई बिना कारण धनगढीका जज कासे इडोले बक्स लाइन नजिक हात र खुट्टा तानेर लडाएका थिए। त्यसपछि मुख्य रेफ्री बिडारीले फ्री किक दिएपछि धनगढीका टेक्निकल डाइरेक्टर लोभानाथ सिलवालले फोर्थ अफिसियल दनुवारप्रति असन्तुष्टि पोखेका थिए, तर प्राप्त फ्री किकलाई हाइटीका फरवार्ड बेलफोर्टले सिधै गोल गर्दै ललितपुरलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 61औं मिनेटमा धनगढीले ललितपुर सामु गोल गर्दै खेलमा फर्किएका थिए। उक्त गोल सर्जियो बोर्बाजोले कर्नरबाट आएको बललाई कप्तान देवेन्द्र तामाङले हेड गर्दै ललितपुरको पोस्ट सामु गोल गरेका थिए। तर फेरि 79औं मिनेटमा धनगढी सामु गोल गर्दै ललितपुरले खेलमा अग्रता लियो। उक्त गोल फ्रान्स फरवार्ड पापाले मैदानको बीच भागमा बल प्राप्त गर्दै धनगढीका कप्तान देवेन्द्र सहित 4 डिफेन्सको बीचबाटै फ्री सट प्रहार गर्दै गोल गरेका थिए। खेल सकिए लगतै धनगढीका काइसी इडोले रातो कार्ड पाएका थिए। उनले ललितपुरका खेलाडीसँग बहस गरेपछि दोस्रो पहेँलो कार्ड सहित रातो पाएका थिए। ललितपुरका पापाले पनि रातो कार्ड पाएका छन्। अन्तिम समयमा भने धनगढी र ललितपुरका म्यानेजमेन्ट बीच हातहालाल समेत भएको थियो। उनीहरूको अवस्था साम्य पार्न प्रहरी नै परिचालन गर्नु परेको अवस्था थियो।
This is not something pretty. This is not something you should do.